हेलो स्टुडेन्ट्स, ल आज फेरि मैले चाहिँ वेदान्ता पब्लिकेसन क्लास 9 को इन्डिसेसको एक्सर्साइजको 7D देखि हाम्रो बाँकी थियो, त्योदेखि अगाडिको चाहिँ मैले भिडियो लिएर आएको छु। अब यहाँ हाम्रो डी नम्बरमा दिएको छ यो प्रश्न। अब यसलाई हामीले कसरी सल्भ गर्ने त हेरौँ। हामीलाई दिएको छ 2 को power n plus 2 multiplied by 2 को पावर n minus 1 अनि होलको पावर छ n plus 1 अनि होलको बाई 2 को पावर n अनि मल्टिप्लाइड बाई n minus 1 पावरमै छ अनि यो साइडमा छ डिभाइडेड बाई 4 को पावर n। अब यसलाई हामीले सल्भ गर्दाखेरि यसलाई सबैलाई हामीले यहाँ हेरौँ, 2 को power n plus 2 multiplied by 2 को पावर, अब यो पावर यो पावर दुवै पावर मल्टिप्लाई हुँदा n square minus 1, हेरौँ त n minus 1 multiplied by n plus 1 भनेको a minus b a plus b को फर्ममा छ, मल्टिप्लाई गर्दा n square minus 1 by तलको पनि हेरौँ, यो पनि पावर यो पनि पावर मल्टिप्लाई हुन्छ, मल्टिप्लाई हुँदाखेरि n square minus n, n into n n square minus n into 1 n divided by, अब यसलाई हामी 2 को पावर 2 अनि होलको पावर n भनेर लेख्न सक्छौँ। अब यसको र यसको बेस सेम छ भनेपछि पावरहरू के हुने भयो, एड हुने भयो, n plus 2 plus n square minus 1। र अब यो तलको पनि बेस सेम छ भने म यसलाई पनि माथि एकैचोटि लगिदिरहेछु। माथि जाँदाखेरि यहाँनिर यो प्लस छ भने माथि जाँदा माइनस, यो माइनस छ भने माथि जाँदा प्लस भयो, अनि डिभाइडेड बाई 2 को पावर यो र यो मल्टिप्लाई हुँदा 2n। अब यहाँ चाहिँ हामी हेरौँ, plus n square minus n square cancel भयो। अब त्यस पछाडि यहाँ कति रह्यो त n, यो n plus n 2n अनि प्लस 2 र माइनस 1 माइनस सरी प्लस 1, 2 बाट 1 घट्दा 1 हुने भयो। अब यहाँनिर यो डिभाइडेड बाई 2 को पावर 2n। अब हेरौँ यसको र यसको बेस सेम छ, डिभाइड गर्न भनेको छ भने पावर यसबाट के हुने भयो, यो सबट्र्याक्ट, त यो सबट्र्याक्ट हुँदाखेरि 2 को पावर 1 भनेपछि 2, यो भयो हाम्रो एन्सर। यसको चाहिँ एन्सर भनेको कति आयो त हाम्रो 2। अब चाहिँ हामी ई नम्बरको हेरौँ। ई नम्बरको पनि हामीले सेम यही प्रोसेसमा बनाउनु पर्ने हुन्छ। अब ई नम्बरमा दिएको छ 5 को power minus n multiplied by 625 को पावर n minus 1 अनि होलको पावर छ 5 को पावर होलको बाईमा 5 को power 3n minus 2 multiplied by 5 into 2 होलको power minus 1। ल अब यसमा हामी नि 5 को power minus n into 625 भनेको त 5 को पावर 4 अनि यो बाँकी यो जस्ताको त्यस्तै, तलकोमा पनि हामी जस्ताको त्यस्तै राखौँ। अब यसलाई हामीले इन्डिभिजुअली सेपरेट गर्दाखेरि 5 को पावर माइनस 1 मल्टिप्लाइड बाई 2 को पावर माइनस 1 हुन्छ। 5 को पावर माइनस n अनि 5 को पावर यो 4 ले दुवैमा मल्टिप्लाई गर्नुपर्ने छ भनेपछि 4n minus 4 whole over, अब यसको र यसको बेस सेम छ भनेपछि पावरहरू एड हुने भयो, 3n minus 2 minus 1 multiplied by 2 को पावर माइनस 1। अब यसको यसको बेस सेम छ भनेपछि यसलाई हामीले के गर्न सक्छौँ त पावरहरू एड गर्न सक्छौँ, मल्टिप्लाई गर्न भनेको छ भने minus n plus 4n minus 4। अब यसलाई पनि म माथि नै एकैपल्ट लगिदिरहेछु, यसलाई पनि माथि लग्यो भने यो minus 3n plus 2 plus 1 whole over 2 को पावर माइनस 1 लेख्न सक्छौँ। अब यहाँ हेरौँ, अब यसमा हाम्रो चाहिँ 5 को पावर, अब यो माइनस n अनि माइनस 3n भनेको माइनस 4n plus यो 4n, अब यो माइनस 4 अनि यो plus 2 plus 1 3 whole over 2 को पावर माइनस 1। अब यो र यो क्यान्सल भयो भनेपछि यहाँ नजिक 5 को पावर माइनस 1 ओभर 2 को पावर माइनस 1। ल, यसपछिको स्टेप म यहाँ राखिदिरहेछु। अब यो पनि इन्भर्समा, यो पनि इन्भर्स भनेपछि तलकोलाई माथि, माथिकोलाई तल गर्न सक्छौँ। 2 बाई 5, यो भयो हाम्रो फाइनल आन्सर। अब यसै गरी हाम्रो चाहिँ एफ नम्बरमा पनि यही प्रोसेसमा हामीले सल्भ गर्नुपर्ने हुन्छ। अब हेरौँ एफ नम्बरको। यहाँनिर दिएको छ 9 को पावर x multiplied by 3 को पावर x minus 1 minus 3 को पावर x whole over 3 को power 2x plus 1 multiplied by 3 को पावर x minus 2 minus 3 को पावर x। अब यो 9 लाई हामी 3 को पावर 2 भनेर लेख्न सक्छौँ अनि यो x म एकैपल्ट मल्टिप्लाई गरिदिरहेछु। 9 भनेको 3 को स्क्वायर अनि यो पावर x मा मल्टिप्लाई हुँदा 3 को पावर 2x into अब यहाँनिर 3 को power x minus 1 minus 3 को पावर x whole over अब यसको र यसको बेस सेम छ भनेपछि 3 को पावर 2x plus 1 यो plus x minus 2 minus 3 को पावर x। अब यसको र यसको पनि त बेस सेम छ भनेपछि 3 को power 2x plus x minus 1 minus 3 को पावर x whole over 3 को पावर अब यो 2x र यो x add हुँदा 3x अनि यो र यो सल्भ हुँदा माइनस 1 माइनस 3 को पावर x। अब यहाँ नजिक हेरौँ, 3 को पावर यो र यो सल्भ हुँदाखेरि कति भयो? 3x minus 1 minus 3 को पावर x whole over 3 को पावर 3x minus 1 minus 3 को पावर x। अब न्युमरेटरमा र डिनोमिनेटरमा हामीले हेर्दाखेरि दुवैमा सेम भ्यालु छ। 3 को पावर 3x minus 1 minus 3 को पावर x, तलमा पनि के छ त? 3 को पावर 3x minus 1 minus 3 को पावर x। यो र यो सेम भ्यालु छ भने कुनै पनि भ्यालुलाई त्यही भ्यालुले डिभाइड गर्दाखेरि हाम्रो एन्सर कति आउँछ त? 1। भनेपछि यो हाम्रो 1 चाहिँ यसको फाइनल एन्सर भयो। अब 8 नम्बरमा पनि हामीलाई सिम्प्लिफाई नै भनेको छ। अब यसलाई हामीले कसरी सल्भ गर्ने त हेरौँ। यहाँ चाहिँ हामीलाई दिएको छ ओके, अब हेर्नु त यस्तो दिएको छ भने यसलाई हामी चाहिँ के गर्न सक्छौँ त? 25 भनेको त 5 को स्क्वायर, यो ए स्क्वायर, यो बी स्क्वायर। अब यो साइडमा चाहिँ हामीले चाहिँ 27 भनेको 3 क्युब, यो ए क्युब भयो। अब यो स्क्वायर रुट छ भनेपछि यसलाई हामी चाहिँ 5ab होलको स्क्वायर यति हेरौँ, जम्मैको एक्सपोनेन्ट 2 छ भनेपछि मैले होलको 2 लेखिदिएँ अनि इन्टु अब यो स्क्वायर रुट छ भने यसलाई हामीले इरेज गर्दाखेरि 1/2 ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। र त्यसै गरी यसमा पनि हेरौँ त दुवैको एक्सपोनेन्ट 3 छ भनेपछि 3a होलको पावर यो 3 इन्टु यहाँ हाम्रो कति छ त? 3 छ भनेपछि यो 3 को रेसिप्रोकल भ्यालु भनेको 1/3। यो यसरी यो रुट हट्यो, इरेज भयो। अब यहाँ कति आयो त? 5ab multiplied by 3a। अब चाहिँ मल्टिप्लाई गर्नुपर्ने भयो त मल्टिप्लाई गर्दा 5 into 3 15, a into a, a square, यो b, यो भयो हाम्रो एन्सर। अब त्यसै गरी हामी बी नम्बरमा हेरौँ। बी नम्बरको पनि सेम यही प्रोसेसमा बनाउनु पर्नेछ। बी नम्बरमा हामीलाई दिएको छ ल अब हेरौँ, यसमा चाहिँ हामी यहाँनिर चाहिँ हामी के लेख्न सक्छौँ त? ल सबैलाई म एकैपल्ट इरेज गरिदिरहेको छु यो रुटलाई नै, भनेको ए को पावर 6 इन्टु यो स्क्वायर रुट छ भनेपछि 1/2 ले मल्टिप्लाई, अनि बी को पावर माइनस 2 इन्टु 1/2, अनि यो सी को पावर 4 इन्टु 1/2 भयो। यो यतिको भ्यालु भयो। यहाँदेखि यहाँसम्मलाई मैले यसरी यो रुट हटाइदिएँ। अब यो साइडमा पनि हामी सेम त्यही प्रोसेसमा गर्न सक्छौँ।
ल यसलाई पनि म a को पावर 4 इन्टु 1/4, b को पावर -4 इन्टु 1/4 अनि c को पावर 8 इन्टु 1/4, यो चाहिँ मैले इरेज गरिदिएँ। अब यसमा हेरौँ, सल्भ गर्दाखेरि कति कति आउने भयो त? अब यहाँ चाहिँ हाम्रो के भयो त? यहाँ a, यो b को पावर -1, यो c को स्क्वायर डिभाइडेड बाई अब यहाँ चाहिँ a b को पावर -1 र c square. अब यहाँ चाहिँ हेरौँ, यसलाई हामी a b को पावर -1, c को पावर 2 अनि होल ओभर a b को पावर -1 अनि c square, यसरी त हामी लेख्न सक्छौँ। अब यो भ्यालु र यो भ्यालु हेरौँ त, माथिको र तलको दुवैमा हाम्रो भ्यालु के आएको छ त? यसमा र यसमा यहाँ ए यो क्युब छ है, यहाँ ए क्युब छ। ओके, ल अब हेरौँ त। अब यसलाई म चाहिँ जुन जुनमा यो c square c square cancel भयो, b को पावर -1 b को पावर -1 क्यान्सल भयो। अब a को चाहिँ यहाँ माथिमा चाहिँ 3 छ, तलमा चाहिँ a छ, भनेपछि एक्सपोनेन्ट बढी कहाँ छ? माथि। त a को पावर 3 यसलाई माथि लग्दाखेरि -1 भनेपछि a square, यो भयो हाम्रो एन्सर। अब त्यसै गरी हाम्रो सी नम्बरमा हेरौँ, सी को पनि हामीले सेम यही प्रोसेसमा सल्भ गर्नुपर्ने हुन्छ। सी नम्बरमा दिएको छ, ओके, अब हेरौँ त, यसलाई चाहिँ हामी 16 लाई 2 को पावर 4 लेख्न सक्छौँ, x को पावर 8 y को पावर 4 अनि यो होलको भ्यालुलाई यहाँ रुटभित्र राखिदिएको छु यो। अब यसमा पनि हामी 8 भनेको 2 क्युब। अब म यसको चाहिँ यो रुट इरेज गर्न गइरहेको छु, भनेपछि यहाँ चाहिँ यसलाई हामी एकैपल्ट लेखे पनि हुन्छ, नभए यसरी यसलाई हामी 2 अनि यसलाई चाहिँ x square र y होलको पावर 4 भनेर लेख्न सक्छौँ। हेरौँ, 2 को पावर यहाँ 1 इन्टु 4 4 अनि यहाँ x को पावर 2 इन्टु 4 8, y को पावर यो 4 हुन्छ। अब यसै गरी यसमा पनि हामीले लेख्दाखेरि चाहिँ 2x square y होलको क्युब भनेर लेख्न सक्छौँ। हेरौँ त, यहाँ चाहिँ हाम्रो 1 इन्टु 3 3, 2 इन्टु 3 6 अनि 1 इन्टु 3 3। अब यसलाई हामी 2x square y होलको power 4 into 1/4 divided by 2x square y होलको power 3 into 1/3 भनेपछि यहाँ आयो 2x square y divided by 2x square y। दुवैमा हाम्रो चाहिँ भ्यालु के आएछ त? सेम आएको छ। अब सेम छ भने यसलाई यसले डिभाइड गर्दा कति हुने भयो? ल म यसरी लेखिदिन्छु 2x square y। अब यसले यसमा डिभाइड गर्दा 1 भनेपछि 1 भयो हाम्रो एन्सर सी नम्बरको। अब हामी चाहिँ डी नम्बरमा हेरौँ। अब डी नम्बरमा दिएको छ ल अब यसमा चाहिँ हाम्रो हेरौँ त, दुवैमा हाम्रो क्युब रुट सेम रुटमा छ, भनेपछि म एउटै रुटभित्र तल र माथि दुवैको भ्यालुलाई राख्न गइरहेको छु। भनेपछि एउटै रुटभित्र 56 p को पावर 7 q को पावर 4 ओभर 7 p को पावर 4 q को पावर 7। अब यसमा चाहिँ म यसले यसमा काट्छु, काट्दाखेरि 8 आयो, भनेपछि क्युब रुट अनि यहाँ 8। अब p को पावर बढी कहाँ छ? माथिमा, भनेपछि p को पावर 7, यसलाई माथि लग्यो भने -4। अनि अब हेरौँ q को पावर चाहिँ कहाँ बढी छ? तलमा, भनेपछि q को पावर 7 यसलाई तल लग्यो भने -4। यहाँ आयो हाम्रो कति त? 8 P cube over Q cube. अब यो 8लाई हामी 2 को क्युब लेख्न सक्छौँ। मैले यो 8लाई 2 को क्युब लेखिदिएको छु। अब यसपछिको स्टेप हेरौँ यहाँ। अब यो दुईटैलाई 2p, यो दुवैको एक्सपोनेन्ट 3 छ, तलकोमा पनि एक्सपोनेन्ट 3 छ, भनेपछि 2p by cube होलको क्युब, यो चाहिँ यतिको भ्यालु भयो। अब यो इरेज गर्नु छ, यो रुटलाई इरेज गर्नु छ भनेपछि एक्सपोनेन्टमा 1/3 गर्दाखेरि कति आयो? 2p over Q, यो भयो हाम्रो एन्सर डी नम्बरको। अब यही प्रोसेसमा हामीले इको सल्भ गर्नुपर्ने हुन्छ। अब यसमा र यसमा दुवैमा के छ त? सेम रुट छ, डिभाइड गर्न भनेको छ। भनेपछि ल म एउटै रुटभित्र यो र यो सेम रुट भएको हुनाले 216 m को पावर 7 n को पावर 5 ओभर 6 को पावर -1 m को पावर -1 n। मैले यो डिभाइडलाई यस्तो लेखिदिएँ र दुवैको रुट एउटै भएकोले मैले एउटै रुटमा राखिदिएँ। अब यसले यहाँ हेर्न चाहिँ हामी हेरौँ 4। अब यो चाहिँ 216, यो इन्भर्स छ भनेपछि माथि जाने भयो इन्टु 6। अब m को पावर 7, यो माथि गयो भने के हुन्छ? +1, अनि n को पावर 5, यो माथि जाँदाखेरि के हुन्छ? -1। अब यो 216 भनेको त 6 को क्युब इन्टु यो 6 अनि m को पावर 8 n को पावर 4 भनेपछि यो 6 को पावर 3 र यो 6 को पावर 1 मल्टिप्लाई हुँदा 6 को पावर 4, मैले डाइरेक्ट लेखिदिएँ। अब m को पावर 8 n को पावर 4। अब यसलाई हामी 6m square n होलको पावर 4 भनेर लेख्न सक्छौँ। यसको पनि 4 छ, यसको पनि 4 छ, यसको 8 छ भने यसलाई मैले चाहिँ m स्क्वायरको पावर 4 गरिदिएँ होलको पावर। अब 6m square n होलको पावर 4 इन्टु 1/4, यो क्यान्सल भयो भनेपछि 6m square n, यो चाहिँ हाम्रो के भयो त? एन्सर भयो। कतिको त? ई नम्बरको। अब एफ नम्बरमा हेरौँ। A plus be होलको पावर छ -7। ल अब यहाँ हेरौँ, यहाँ चाहिँ हाम्रो a plus be अनि एक्सपोनेन्ट छ -7। अब यो रुटलाई म इरेज गर्न गइरहेको छु भनेपछि इन्टु 1/3, यो साइडको चाहिँ जस्ता आएको त्यस्तै a plus be होलको पावर 1/3। अब यो a plus be होलको पावर यो मल्टिप्लाई हुँदा -7/3, यो चाहिँ जस्ता आएको त्यस्तै। अब दुवैको बेस सेम छ, यहाँ पनि a plus be, यहाँ पनि a plus be, भनेपछि एक्सपोनेन्ट के हुने भयो त? एड हुने भयो, -7/3 प्लस 1/3। अब यसलाई सल्भ गर्दाखेरि यो कति हुने भयो त? -7 प्लस 1 भनेको -6, -6 by 2, sorry 3 divide गर्दाखेरि कति? -2, त 1 ओभर भनेपछि हाम्रो 1 by a plus b whole square, यो चाहिँ हाम्रो एन्सर भयो। अब हाम्रो जी नम्बरको हेरौँ। जी नम्बरमा दिएको छ क्युब रुट भित्रमा दिएको छ 2x minus y होलको power minus 8 divided by 2x minus y होलको power minus 2 by 3। यो पनि सेम यस्तै छ। यसलाई पनि हामीले सल्भ गर्दा 2x minus y होलको power minus 8 into यसलाई इरेज गर्दै रहेछु 1 बाई 3, अब divided by 2x minus y होलको power minus 2 by 3। अब यो 2x minus y होलको पावर मल्टिप्लाई हुँदा माइनस 8 बाई 3 अनि यो 2x minus y होलको power minus 2 by 3। अब यसको र यसको दुवैको बेस के छ? सेम छ र डिभाइड गर्न भनेको छ भनेपछि हामी के गर्न सक्छौँ त? यो एक्सपोनेन्टबाट यसलाई चाहिँ सब्ट्र्याक्ट, 2x minus y होलको power minus 8 by 3। अब माइनस इन्टु यो माइनस के हुने भयो? प्लस। यो डिभाइड भएकोले एक्सपोनेन्टलाई सब्ट्र्याक्ट गर्नु पर्थ्यो, त्यो माइनस र यहाँको यो माइनस मल्टिप्लाई हुँदा प्लस। अब 2x minus y होलको पावर, अब यसलाई सल्भ गर्दा माइनस 8 प्लस 2 भनेको माइनस 6 अनि तलको यो 3 बाई 3 डिभाइड गर्दा माइनस 2 भनेपछि 1 ओभर 2x minus y होलको पावर 2। यो चाहिँ हाम्रो भयो एन्सर। जी नम्बरको हाम्रो एन्सर यति भयो। अब लास्ट छ एच नम्बर। अब एच नम्बरमा हामीलाई दिएको छ ल, अब यसलाई हामी इरेज गर्दाखेरि a plus b होलको पावर कति लेख्न सक्छौँ त? Minus 1 into 1 by 2। र यो साइडकोमा हामी हेरौँ a minus b, यसलाई हामीले फ्याक्टराइज गर्यो भने a minus b a plus b हुन्छ। भनेपछि यो चाहिँ भयो a plus b को पावर माइनस 1 बाई 2 अनि यो साइडमा चाहिँ यो छ a minus b को होल स्क्वायर, यो a plus b। भनेपछि यहाँ a plus b को पावर माइनस 1 बाई 2 इन्टु, अब यसलाई हामी रुटबाट यो भ्यालुलाई निकाल्न सक्छौँ किनभने यो स्क्वायर छ अनि यहाँ यो root square root a minus b, अनि यसलाई चाहिँ हामी a plus b को एक्सपोनेन्ट 1 बाई 2 लेख्न सक्छौँ। अब यो र यो दुवैको बेस के छ? सेम छ। भनेपछि एक्सपोनेन्ट यो मल्टिप्लाई गर्नुपर्ने भएकोले एक्सपोनेन्ट के हुने भयो? एड। अब एड हुँदाखेरि a plus b होलको पावर यहाँ कति हुने भयो? 0। त यो 1 इन्टु a minus b भनेपछि a minus b, यो भयो हाम्रो एन्सर। यसरी चाहिँ हामीले सल्भ गर्नुपर्ने हुन्छ। ल, आजको भिडियोको लागि चाहिँ हामीले चाहिँ यो 7D देखि 8H सम्मको भनेको 8 को कम्प्लिट भयो। अब हामी नेक्स्ट भिडियोमा चाहिँ योभन्दा अगाडिको भनेको 9 देखि चाहिँ सल्भ गर्नेछौँ। त्यतिन्जेल यहाँ केही समस्या भयो भने चाहिँ सोध्न सकिन्छ। Okay, thank you class.